दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक, पुरानो राजनीतिज्ञ पनि हुनुहुन्छ, लामो समयदेखि नेपालको राजनीतिलाई व्याख्या विश्लेषण पनि गर्दै आइराख्नु भएको छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग आज हामी संवाद गर्छौँ। देश निकै नै जटिल अवस्थामा आशंकै आशंकाले घेरिएको परिस्थितिमा चाहिँ अहिले संवाद भइरहेको छ। अन्तरिम सरकारले निकास दिँदा एक खालको आभास पनि छ र यो सरकारलाई कैयौँले चाहिँ आइएनजीको सरकार भन्ने पनि भन्न थालेका छन्। आशंकै आशंका घेरेको यो बीच ठाउँबाट अब देशको निकास के हो त र यो अवस्था किन आयो त? दुई दिन ठुलो धनजनको क्षति भयो। जेनजी आन्दोलनको घटनाक्रमपछि कैयौँ युवाहरूले ज्यान गुमाए, तर आजसम्म पनि यसको चाहिँ स्पष्टता, यो घटना कसरी भयो, किन भयो, कैयौँ रहस्यमय घटनाहरू चाहिँ अझै पनि बाहिर आउन सकेछन् र तत्कालीन सरकारले पनि जिम्मेवारी लिन सकेन र यो अन्तरिम सरकार कसरी बन्यो भन्ने पाटोमा पनि कैयौँ प्रश्नहरू उठिरहेका छन्। अब देशमा संविधान छ कि छैन? संविधान छ भने यो सरकार संविधान अनुसार बनेकै होइन भन्ने संवाद चलाइरहेका छ कानुन विज्ञहरू। यदि संविधान छैन भने कसरी छैन भन्ने? वास्तवमा अहिले सरकार देश कसरी चलिरहेको छ र अब देशको निकासको लागि चाहिँ गर्नुपर्ने पाठहरू के के हुन् त? यी कैयौँ पाठमा आज हामी आजका अतिथिलाई सोधिनेछौँ। सर्वप्रथम सम्पूर्ण नेपालीलाई चाहिँ दसैँ तिहार छठ पर्वको चाहिँ शुभकामना छ, नेपाल सम्बतको शुभकामना छ। केही विषम परिस्थिति भए पनि यो नेपालीको ठुला पर्वहरूको चाहिँ शुभकामना छ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् वरिष्ठ अधिवक्तालाई जोड्न चाहन्छु। उहाँसँग हामी वर्तमान परिस्थितिमा कैयौँ प्रश्न सोध्नेछौँ। अब पनि आजको कार्यक्रम उहाँलाई जोड्न चाहन्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब सर्वप्रथम तपाईँलाई माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई तिहारको शुभकामना, छठको, नेपाल सम्बतको शुभकामना छ।
हजुर धन्यवाद।
केही विषम परिस्थिति, केही रहस्यमय घटनापछि तपाईँसँग यो फेरि संवाद जोड्दैछु। तपाईँकै आँखा अगाडि चाहिँ सिंहदरबार जल्यो, तपाईँले पेसागत रूपमा चाहिँ काम गरिरहेको न्यायको वकालत गर्ने थलो पनि जल्यो भन्नै पर्दा यस राज्यका प्रमुख अङ्गहरू जले। अहिलेसम्म यो घटनाक्रममा चाहिँ अझै पनि आशंका शङ्काभित्र घुमिरहेका छन्। तपाईँले हेर्दाखेरि, तपाईँले त राम्रो राजनीति नेपालको हेर्नु भएको छ, यो घटनाक्रम कसरी भयो, कसैले जिम्मेवारी पनि लिएन, ठ्याक्क तपाईँले बुझाएको घटनाक्रम के हो यो?
फेरि पनि धन्यवाद। यो घटनाक्रमलाई जेनजी आन्दोलन भनियो। म त यो जेनजी भनेको बुझ्दिनँ, मैले सुने पनि थिएन। अहिले बुझ्दाखेरि जेनजी भनेको एउटा पुस्ता रहेछ, एउटा उमेर समूह रहेछ। त्यो जेनजी पुस्ता भन्ने त समाजको हर क्षेत्रमा छ,
हिजो पनि थियो,
निरन्तर चलिरहन्छ उमेर
प्रक्रिया हो, प्रक्रिया।
समूह भनेपछि। तर जेनजीको नाउँमा जे आन्दोलन घोषणा गरियो अस्ति भदौ 23 गते जे सुनियो अथवा जे सार्वजनिक भयो, प्रारम्भिक रूपमा वर्तमान राज्य प्रणाली अन्तर्गत भएका अनन्त भ्रष्टाचारका श्रृङ्खलाहरूको विरुद्धमा र नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई बन्देज लगाउने गरी आम सामाजिक सञ्जालमा जे प्रतिबन्ध लगाइयो त्यसलाई फुकुवा हुने गरी, यो दुईटा कुराबाट सुरु भएको कुरा मैले बुझेको छु। र यो दुईटा कुरालाई लिएर अगाडि आउने, त्यो जेनजी आन्दोलनमा सहभागिता जनाउने उमेरको कारणले भन्ने हो भने मेरो त नाति उमेरका केटाकेटीहरू थिए होला। अनि तिनीहरूले जे माग राखे त्यो माग राख्दाखेरि गोली चलाउनु पर्ने अवस्थाको विद्यमानता कसरी भयो? त्यो स्कुले विद्यार्थी उमेरका जेनजीका आन्दोलनका वाहकहरूले शस्त्रास्त्रले सुसज्जित भएको प्रहरीको बन्दुक कसरी खोस्न सक्यो होला? अनि प्रहरीको बन्दुक खोस्यो भने त्यसले बन्दुक चलाउन त जान्दथ्यो होला, त बोकेर पनि हिँडिराखेको छ। यसै कारणले गर्दाखेरि जेनजीको आन्दोलनको नाममा भएको व्यथिति हो यो, जेनजीको आन्दोलनमा होइन। जेनजीको नाउँमा राज्यको कार्यकारी, विधायकी र व्यवस्थापकीय तिनैवटा निकाय चाहिँ जलाइए। र यसलाई अहिले हामी कुरा गर्दै गरौँला। न्युयोर्क टाइम्सको खोज खबरमा के कुरा सार्वजनिक भयो भने यो आगो लगाउने कुरा एक दिनको योजना नभएर कम्तीमा पनि महिनौको तयारी हो र यस्तो खालको आगो ह्वात्त त्यत्तिकै लाग्दैन भनेर विश्वस्तरीय विज्ञको कथन छ। त्यसलाई प्रमाणित गर्न के भनेका छन् भने दिउँसो 1:45 बजे संसद भवन 30 मिनटमै संसद भवनभित्र प्रवेश भयो र 30 मिनटमै तीव्र आगो। म फेरि पनि मैले निवेदनका साथ अलि संयमका साथ निवेदन गरेँ, 30 मिनटमै आगो लाग्यो भने हुन्थ्यो नि, किन तीव्र आगो भन्नु पर्यो? सलाईको काँटीले त्यो सिंहदरबारको संसद भवनको सर्वोच्च अदालतको ती फलामका उसहरू झ्याल ढोकाहरू डर्छन् होला।
त्यो पनि जेनजीहरूले, जसलाई आगो बाल्न पनि आउँदैन, खाना पकाउन आउँदैन,
अब आमा हजुरआमाले बनाइदिएको खानासाना खाएर आएका बच्चा बच्चीहरू जे जे होलान्।
पोसाक पनि लगाइदिन्छन् नि।
अनि 30 मिनटमै तीव्र आगो, त्यसको अर्को 30 मिनट पुग्दा नपुग्दा 2:50 बजे सर्वोच्च अदालतमा आगो र सर्वोच्च अदालतमा आगो लगाएको 2:50लाई अनि 3 बजेर 6 मिनटमा भनेपछि 16 मिनटमा सिंहदरबार पनि डढ्यो। यत्रो यो फास्ट यो गतिविधि, यो तत्काल त्यहाँ पुलिसले गोली हान्यो अनि आन्दोलनकारीहरू रिसाए भनेर खुरुखुरु पोल्ठो बगेर त कोही पनि कुदैन त, कसैको हातमा ज्वाला त छैन दिउँसो, केले डरायो?
तपाईँले बुझ्नु भएको छ कि प्रश्न यो खेल कसको, यो खेल कसको हो त?
एकछिन, होइन, मैले बुझ्ने विषय होइन। के भन्यो दुनियाँले, संसारले के भन्यो भनेदेखि अब यस्तो खालको तीव्र गतिमा आगो लगाउने कुरा यो जेनजीका विद्यार्थी नानी बाबुहरूले गर्ने काम कारवाही नै होइन।
त्यो सम्भवै छैन।
अब हामी टिओबी हेऱ्यौँ होइन,
एउटा त्यो पनि देखियो।
त्यो पनि भन्दा पनि त्यो प्रमुख पनि देखियो र जेनजीको नाउँमा मन्त्री माग्दै हिँडेका, मन्त्री राख भन्दै हिँडेका मान्छेहरू यो ब्याङ्क ठगी अथवा चाहिँ यो चेक किर्तेका कसुरदार मान्छेहरू पनि रहेछन् भन्ने कुरा पनि देखियो। फेरि कुरा गरौँला अहिले। तर यति हुँदाखेरि माथिको आदेश आएन बल प्रयोग गर्नु भनेर, सुरक्षा निकायलाई बल प्रयोग, सुरक्षा निकाय भनेर सेना त उसमा खट्ने कुरै भएन, प्रहरीले बल प्रयोग गरेन। र काठमाडौँका मेयर चैत 15 गतेको तीन कुने घटनामा यो घटनाको दोषी त निर्मल निवास हो भनेर ज्ञानेन्द्रलाई 8 लाख रुपियाँ तिर्नु भनेर पुर्जी काटे। तर यत्रो सारा राष्ट्रको सम्पदा डर्दाखेरि नगरपालिकाको दमकल पनि आए, चिठी पनि आए। अनि त्यति मात्रै नभए सोडियम म्याग्नेसाइट अत्यन्त ज्वलनशील पदार्थ प्रयोग भएको छ भनेर हाम्रै नेपाल प्रहरीको फरेन्सिक ल्याबका पवन ढुङ्गानाले न्युयोर्क टाइम्ससँग कुरा गरेर भने। कहाँबाट आयो? जेनजीको आन्दोलन हो
सामान्य मान्छेले बुझ्ने पेट्रोलियम प्रयोग गरेको छ भने त संवाद चलिरहेकै छैन अहिलेसम्म पनि।
बाबा, त्यो बच्चा त्यो पेट्रोल बम बोक्नै जान्दैन भनेको।
उसलाई त आगो बाल्नै आउँदैन, घरमा आगो बाल्न आउँदैन, उसले बाहिर कहाँबाट बाल्छ?
र फेरि 3 तल्ला 4 तल्ला माथि गएर
त्यति मात्रै हो र 14 तलासम्म चाहिँ आगो लागि भएको छ। हिल्टन कति तला छ त?
अब फेरि त्यो पनि कुरा आफ्नो ठाउँमा होला, त्यो त 6 अर्बको डढ्यो, 18 अर्बको अर्को इन्सुरेन्स थियो आदि इत्यादि जे होला।
अनि त्यो जेनजीले 14 तलासम्म आगो लाउन सक्छ, त्यो पनि मिनटमा सेकेन्डमा चाहिँ जसले राख भन्छ।
एकैछिन न त्यसमा त आगो लगाउन सकिन्छ। जहाँ सिँगै नेपाल आर्मीको पल्टन फौज बसेको छ सिंहदरबार, त्यहाँ पो कसरी लाग्यो वाला कुरा हुन्छ त। अनि त्यसले लगाएर यो मुलुकलाई ध्वस्त बनाउने काम जेनजीले गरे हो।
जेनजीलाई बलिको बोको बनाए, त्यसो भए खेल अर्कैको छ
यसै कारणले गर्दाखेरि अब अहिले अब नाम बदनाम अब बजारमा जे चल्या छ त्यो भन्नै पर्छ। अहिले जेनजीको नाउँमा सुदन गुरुङ लगायतका मानिसहरू अथवा त्यो के साइजीहरू उहाँहरू मन्त्री बनाउने र यो मिटिङ र बैठक गर्दै हिँड्ने काम कार्यवाही जे गरिराख्नु भएको छ, हिजो त्यो सुदन गुरुङ त बालेन शाहले होइन यो जेनजीको आन्दोलनमा मेरो पूर्ण समर्थन छ, मेरो त उमेर नागेर पो त भनेर तपाईँले नगरपालिकाका प्रहरीहरू पठाएर पानी बाँड्ने काम गर्नुभयो र म त्यो त पानी बाँड्ने स्वयंसेवक हुँ भन्ने मान्छे अहिले राज्य सत्तामा निर्णायकत्वको हिसाबमा हालीमुहाली गर्ने शक्ति कहाँबाट प्राप्त भयो?
बालेनलाई।
बालेनलाई अथवा यो अहिले सुदन गुरुङ मार्काका मान्छे र जो अहिले चेक किर्तेवाला उसमा प्रहरीले गिरफ्तार गरिराखेको छ, अनि त्यो एउटै ढर्राका ढाँचाका बुलेट मोटरसाइकल लिएर डाँडा र डोनो गरेर हातमा पिस्तोल लिएर हिँडिराखेका छन्। अब अहिले हालाकि यो सरकारले ठिक गरेको छ मैले भनिरहेको छैन, त्यसमा हामी कुरा गरौँला, समय कति छ। तर म प्रहरी कर्मचारी, म बन्दुक लिएर आन्दोलनको ठाउँमा पुगेँ, मलाई यस्तैले आएर मेरो हतियार पनि खोसे, लुगा पनि खोसे र म नग्न भएँ, गोली लागेर मान्छे मर्या छ, त्यो कसले? प्रहरीले मारे। अनि तपाईँले युवा भन्नुभयो, 64 वर्षका दलमान गुरुङ लगायतका मान्छे मरेका छन्। यस कारणले गर्दाखेरि यो जुन अहिले न्युयोर्क टाइम्सले जे लेख्यो यो महिनौदेखिको षड्यन्त्र थियो भन्ने कुरा यसरी प्रमाणित हुन्छ। अब कुरा गरौँ, अहिले सरकार जे बनेको छ यो सरकार के को बलमा बनेको छ? जेनजी आन्दोलनको बलमा सरकार बनेको छ भन्नुहुन्छ भनेदेखि जेनजीले भनेको शासकीय स्वरूप प्रदेशको खारेज, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, म यो गर्न सक्दिनँ भनेर सुशीला कार्की प्रधानमन्त्रीजीले त संविधानको शासकीय स्वरूप पनि परिवर्तन गर्न सक्दिनँ म, संविधानको संशोधन पनि गर्न सक्दिनँ म भन्नुभयो।
उहाँहरूको त यो माग्यो भने नि, यो त अवस्था व्यवस्थाले जति घटनाक्रम भयो त्यसपछि आएको उहाँहरूको माग भने दुईवटा कुरा मात्रै हो, सामाजिक सञ्जाल बन्द हुनु हुँदैन, भ्रष्टाचार समाज हुनुपर्छ नि मात्रै माग उहाँहरूको चाहिँ यो सत्ता यहाँ पुग्छ भने उहाँलाई पनि थाहा छैन यो कुरा त।
यसैले फेरि अब मैले अघि यो पार्ट टुङ्ग्याएँ जस्तो लाग्दै थियो, तपाईँले सोध्याउँदा दोहोऱ्याउनु पर्ने भयो। जेनजी भनेको विचार होइन, उमेर हो। त्यो उमेर समूहले के भन्यो भने राजनीतिक माग भएन उनीहरूको, भ्रष्टाचार पनि विरुद्धमा पनि र सामाजिक सञ्जाल बन्द सन्द गरेकोमा पनि भन्दाखेरि त त्यहाँ त काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, धार्मिक, सांस्कृतिक, शैक्षिक जे जे ग्रुप थियो सबै जेनजी संलग्न भए
सबै परिवारका सदस्य हुन् भनौँ न एक हिसाबले त नेपालीका।
एकछिन एकैछिन। त्यसैले सबै वर्गका जेनजीहरू संलग्न भए। तर जब राजनीतिक मागहरू उठ्यो अनि काङ्ग्रेसका जेनजी काङ्ग्रेसतिरै गए, एमालेका जेनजी एमालेतिरै गए। अब एमालेको युवा समूहले जेनजीले केपी शर्मा ओलीलाई पक्रेर थुन्नुपर्छ, गोली हान्नुपर्छ भन्छ र। यसैका कुरा बुझ्नको लागि मैले निवेदन गरेँ कि त्यतिखेर माग राखुन्जेल, आन्दोलन सुरु गरुन्जेल त्यसमा कुनै राजनीतिक रङ छैन।
त्यसमा तपाईँले प्रश्न पार्न थोरै सोधिहाल्छु म, प्रश्न पार्न।
हजुर हजुर प्लिज, हजुर प्लिज।
त्यसमा आन्दोलन सबै युवाहरूको थियो, कलिला बच्चादेखि चाहिँ 28 वर्ष मुनिका चाहिँ युवाहरूको चाहिँ थियो त्यो आन्दोलन, तर एकाएक चाहिँ नि केही पात्रको हातमा सम्पूर्ण शक्ति कसरी गयो त? त्यसो भए तपाईँले चाहिँ बार बार फाउन्डेसन केही मान्छे देखिहेर्दाखेरि कहिले त आइएनजीको सरकार पनि भन्न थाले, त्यही जेनजीले भन्न थालेका छन् आइएनजीले कसरी शक्ति केन्द्रको चाहिँ हातमा चाहिँ सरकार पनि भन्ने संवाद चलिरहेको छ। आन्दोलन सबै युवाहरूको हुने, तर निश्चित मान्छेको हातमा तपाईँले भने चाहिँ हालिमाली किन कसरी पुग्यो त यहाँ?
हो। यसैले अहिले हामीले यो न्युयोर्क टाइम्सको कुरालाई जे मैले निवेदन गरेँ, यो न्युयोर्क टाइम्सले यत्तिकै मन लागेर लेख्या होला यो, र त्यो मिनट मिनट लेखिराखेको छ, र त्यो मिनट मिनट लेखिराखेको छ, यो विवरण आइराखेको छ भनेपछि यी मेरा 14, 16, 18, 20, 22 का नाति पनाति उमेरका केटाकेटीले आगो लगाए त।
यसै कारण विदेशी शक्तिको अथवा जिओ एनजिओ आइएनजिओ वालाहरूको हात छ भन्ने कुरा त यसमा बेली विस्तार लगाइराख्नै परेन नि। र यो कुरालाई हामी कसरी पनि प्रमाणित गर्न सक्छौँ भने यो 6 फेब्रुअरी 2022 मा काठमाडौँमा एउटा सोलुसन कन्सल्टेन्टसँग $9,135 एउटा सम्झौता भएको रहेछ अमेरिकी संस्था, र त्यसमा त्यो बैठकमा राजनीतिक युवा नेतृत्व पारदर्शी नीति भन्ने त्यो शीर्षकमा कार्यक्रम चलेको रहेछ। र त्यो कार्यक्रमलाई यति कडाइ गरेको रहेछ कि त्यसमा चिनिया टेलिकम्युनिकेसन प्रयोग गर्न पाइँदैन र यसमा भारतीय प्रविधि पनि प्रयोग गर्न पाइँदैन भनेर कन्ट्रोल गरेको रहेछ। त्यसैले 9,700 जेनजी एकैचोटि देशको 77 जिल्लामा आगो लगाउन पुग्यो त यो त सार्वजनिक भयो।
त्यसो अर्कै सङ्गठन उहाँले निर्माण गरिसक्नु भएको थियो,
अब मैले त्यसैले तपाईँलाई अहिले तपाईँले राख्नु भएको जिज्ञासालाई मैले कसरी निवेदन, हालाकि हाम्रै देशको फरेन्सिक ल्याबका विशेषज्ञहरूले भन्दैछन् यसमा सोडियम र म्याग्नेसाइट प्रयोग गरिएको छ भने सोडियम र म्याग्नेसाइट कहाँबाट आयो होला? यहाँ नेपाल सरकारले त दिएन होला नि। यो सम्पूर्ण कुरा चाहिँ अहिले 2 दिन 4 दिनको होइन भनेर न्युयोर्क टाइम्सले भन्ने र यो 2022 मा यो जे जति खर्च आइसकेको छ त्यसको आधारमा यो गतिविधि चल्ने भनिसकेपछि यो सम्पूर्ण विदेशी शक्तिको खेल रहेछ। किन दलाई लामाजीले सुशीला कार्कीजीलाई बधाई दिने अनि दलाई लामाजीले सुशीला कार्कीजीलाई बधाई दिनु, सुशीला कार्कीजी कुन संसद सदस्य हो र प्रधानमन्त्री हुनुभयो?
बधाई दिनुभएको छ। त्यसो उहाँमाथि पनि आशंका गर्ने, त्यसो भए सुशीला कार्कीमाथि पनि आशंका गर्ने कि नगर्ने तपाईँ प्रश्न पार्नु होला।
त्यसैले अहिले नेपाली काङ्ग्रेस र एमालेको गरेर त लगभग 2/3 सरकार छ नि। अनि त्यो 2/3 सरकार भन्दा 2000 मलाई लाग्छ 81 असार 15 गते भएको जे सम्झौता थियो शेरबहादुरजी र केपी शर्मा ओलीजीको बीचमा, त्यो सम्झौता भइसकेपछि त भारतको नवभारत टाइम्सले त समाचार लेख्यो नि, मैले तपाईँसँगै कुरा गर्दा पनि भनेको छु, केपी ओली भनेको चीनको पल्टुराम हो अनि नेपाली काङ्ग्रेस भने त ठिकै छ नि भन्ने कुरा आयो आदि इत्यादि भनेको कुरालाई ठ्याक्कै अहिले कसरी मिल्छ भने नि आदरणीय पत्रकार महोदय, भदौ 14 देखि 18 सम्म चीनमा जापानमाथिको युद्धमा विजय हासिल गरे भन्ने कुराको साङ्घाई ग्लोबल समिट इनिसिएटिभमा रामचन्द्र पौडेलजीलाई बोलाइयो। रामचन्द्र पौडेलजीलाई त जापानले सम्मान गरेको रहेछ, म त जान मिल्दैन भनेर रामचन्द्र पौडेल गएनन्। रामचन्द्र पौडेल नगएपछि चीनको पल्टुराम भनेको थियो, केपी शर्मा ओलीजी जानुभयो। अनि चीनबाट फर्केर आएपछि नै यो सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लगाउनु भयो। चीनबाट फर्केर आएपछि नै अनि त्यहाँबाट यो जेएनजीको सुरुवात भयो र चीनमा भएको कुरामा होइन नेपाल पनि चिनिया सुरक्षा अवधारणाभित्र प्रवेश गर्यो भनेर त चिनिया आम सञ्चारहरू लेखे। अनि त्यसको बलमा भएको आन्दोलनमा सुशीला कार्कीजी संविधानले नदिएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री हुनुहुन्छ भने कसको खेल कहाँ छैन?
यी सबै त्यसो भए यी सबै पाल्तु हुन्,
यति सजिलो छ। किनभने
राष्ट्रवादी होइन नि यिनीहरू।
राष्ट्रवादी कि राष्ट्रघाती त देखिँदै जाला, किनभने गाई काट्न पाउनुपर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा लडेको कानुन व्यवसायी अहिलेको जो गृहमन्त्री हुनुहुन्छ,
ओम प्रकाश अर्याल
अनि गाई काट्न पाउनुपर्छ भनेर अदालतमा मुद्दा हाल्ने कानुन व्यवसायी अहिले गृहमन्त्री हुँदा यो संविधानको धारा 9 ले गाई राष्ट्रिय जनावर हो भनेको कुराको रक्षा हुन्छ, भयो, संविधानको रक्षा हुन्छ। त्यति मात्रै नभएर अहिलेको यो राज्य सत्ता चलाउनका लागि उहाँहरूको मार्गचित्र के? सुशीला कार्कीजीले त भन्नुभयो म शासकीय स्वरूप परिवर्तन गर्न सक्दिनँ आदि इत्यादि भनेर। अहिले सिंहदरबारमा आगो लागेपछि यो अत्यन्त पीडादायी कुरा, नभनौँ भन्नुपर्छ, भनौँ कति भन्ने, 31,000 अङ्गीकृत नागरिकताको फाइल डढ्यो रे। नाटक सुन्नुहोस् है। अनि 41,000 टिबेटियन खम्पा त्यो चीनमा विद्रोह गरेर आएकालाई नागरिकता दिनुपर्छ भनेर बारबारा फाउन्डेसनवालाहरू लागेका छन्। अनि अहिले पनि रोटी र बेटीको कारणले गर्दाखेरि नेपालको नागरिकताको अत्यन्त संवेदनशील घडीमा सधैँ हामी छौँ। 1 अर्ब 44 करोड जनसङ्ख्या भएको भारतमा 13 करोड त बिहारकै नागरिक छन्। त्यो 35,000 वंशजको नागरिकता डढ्यो भनेको 35,000 अब फेरि तिनीहरूलाई नागरिकता देऊ भनेको। र त्यसै गरेर
तिब्बती शरणार्थीहरूलाई तपाईँले भने खम्बा विद्रोह,
एकछिन एकछिन इन्डियनहरूको कुरा गर्दैछु र अर्को खम्पा विद्रोहीहरू 40,000लाई अब नागरिकता देऊ भन्न थालेका छन्। दलाई लामाको आशीर्वाद र टिओबीको जनआन्दोलन
त्यसको उपलब्धिमा उहाँहरूले चाहिँ यो दिनु पर्यो उपहार।
हेर्नु पर्यो नि। नभएदेखि त्यो एउटै ढर्रा साइजका पछाडि पिस्तोल हालेको त त्यो टिओबीवाला मान्छेहरू त दुनियाँले देखाएको छन् नि। अनि त्यो सबै कुरा जेन्जीले गर्यो भन्ने, त्यो त जेन्जी हाम्रो जुन पुस्ता छ त्यो पुस्तामाथिको अपराध हो, जेन्जीले गरे अपराध होइन। अब फेरि
उहाँहरू त मारियो भनौँ न एक साल, त्यसो भए तपाईँको संवाद उहाँहरूलाई मारेर उस्काइयो, समाजलाई भड्काइयो, त्यसो भए यो घटना हो।
धेरै कुरा छ। अब अहिले जेन्जीले गर्दा गर्दै आन्दोलन भ्रष्टाचारको विरुद्धमा भनेको थियो। अहिले सर्वोच्च अदालतमा डढेका 60,000 फाइलमा लुम्बध्वज महत जस्ता अर्बौंका भ्रष्टाचारका फाइल थिएनन्, दीपक मनाङ्गे जस्ता मान्छेका अपराधका फाइल थिएनन्। ती फाइल डढेपछि भ्रष्टाचारीलाई उन्मुक्ति दिनुभयो कि भ्रष्टाचारीलाई सजाय गर्नुभयो? अर्को कुरा सुन्नु,
जलाउने मान्छे पनि पक्राउ पर्नु पर्दैन, राष्ट्रको सम्पत्ति जलाउने मान्छेलाई त कारवाही गर्नु पर्ने थियो।
होइन तपाईँको हिम्मतै छैन कि कारवाही गर्नुहुन्छ। अब अर्को कुरा के भने पतञ्जलि योगपीठवाला परिस्थितिमा माधव नेपालजीको विरुद्धमा बागमती विशेष अदालतमा भ्रष्टाचारको मुद्दा छ, विशेष अदालत पनि डढ्यो, अब भ्रष्टाचारीलाई कारवाही हुन्छ है। अनि भुटानी शरणार्थीको फाइल पनि त काठमाडौँ जिल्ला अदालतमा डढ्यो नि त। अनि आर्जु देवालाई घरमा गएर कुटपिट त गर्नुहुन्छ, भुटानी शरणार्थी पठाउन त मन्जु खाँडा आर्जु देवा छन् भनेको छ नि त। के भयो? आन्दोलन कहाँबाट कहाँ पुग्यो?
त्यसो उहाँहरूको पनि सम्भावना छ, त्यसो पार्टीहरूको पनि छ, अपराधीहरूको पनि छ।
अझै
तपाईँले भनेको चाहिँ जसले चाहिँ गलत काम गरेका छन्, जो चाहिँ
एकैछिन काठमाडौँ जिल्ला अदालतमा इजलास नम्बर के अरे फाँट नम्बर 1, 9 र 13 डढ्यो। 1, 9 र 13मा सहकारी ठगीको फाइल डढ्यो। 1, 9 र 13मा दुर्गा प्रसाईजी लगायतका अरू मान्छेहरूको जे जे त्यो कर्तव्य ज्यान स्यानवाला मुद्दा थियो त्यो फाइलहरू डढ्यो। अनि भुटानी शरणार्थीको फाइल डढ्यो। अदालतले अब के गर्छ? जेन्जीले डढायो त्यो फाइल भनेको जेन्जीको आन्दोलन हो यो।
त्यसो कसको हो त भन्नु खोज्यो तपाईँ प्रश्न पार्नु।
हो
त्यसमा यहाँ त सबै देखे, तपाईँले हेर्दाखेरि त सबैलाई आशंका गर्नु पऱ्यो नि त। त्यसो भए काङ्ग्रेसका नेताहरू केही चाहिँ पार्टीमा चाहिँ उहाँहरू पनि आरोपी देखि उहाँको फाइल पनि त्यहाँ थियो, राष्ट्रको फाइल तपाईँले अघि अङ्कित गरिहाल्नुभयो, लगायत माओवादीका पनि फाइल थियो होला, त्यहाँ त सबैको थियो नि त, थिए नि,
होइन, मलाई देख्नु होला होइन। पुष्पकमल दाहालजीले त्यो एउटा मुद्दामा म आफै वकिल पनि थिएँ, 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर सर्वोच्च अदालतमा 17,000 मान्छे मारेको बारेमा मुद्दा चल्दाखेरि उहाँले भन्नुभएको छ सार्वजनिक रूपमा। अनि अहिले 72-73 जना मान्छे मरे, अनि त्यसले त देशमा त ठुलो उथल पुथल। हिजो 17,000 मार्नेहरू त पटक पटक राज्य सत्तामा गए। अहिले पुष्पकमल दाहालजीको पार्टीले त नेकपा माओवादी रेड जेन्जी भन्ने सङ्गठनै बनाउनु भयो। अनि जेन्जी, ती रेड जेन्जीले अब पुष्पकमल दाहाललाई पक्रेर कारवाही गर्ला? त्यति मात्रै होइन, सुदन गुरुङ र बालेन शाहको विरुद्धमा जाहेरी दरखास्त लिएर नेकपा एमालेका यो के अरे महेश बस्नेत लगायतका को को युवा सङ्घ उनीहरूको को उजुर गर्न गए,
त्यो पनि दर्ता छैन।
एकैछिन त्यो दर्ता गरेन। अनि त्यहाँबाट त्यसै गरेर यो सुदन गुरुङ लगायतका मान्छेहरूले केपी शर्मा ओली लगायतका रमेश लेखक लगायतका यी अपराधी हुन्, कारवाही गर्नुपर्छ भने त्यो पनि दर्ता गरेन। पठायो कहाँ? गौरीबहादुर कार्कीको इजलासमा।
अब गौरीबहादुर कार्कीजी के हुनुहुन्छ?
अनि प्रहरीले पक्र्नुपर्छ पर्दैन, उहाँलाई त फुल अधिकार छ त, संविधानले अधिकार दिएको छ त नेपालप्रतिलाई, किन सकेन त?
यसै एकैछिन एकछिन हतार होइन, एकछिन हतार नगर्नुपर्छ होला।
जम्मैले पक्राउ गरे भए हुन्थ्यो होला नि त। त्यसो भए
अनि गौरीबहादुर कार्कीजीकोमा पठाउँदा उहाँको त्यो सचिवालयले, कार्यालयले के विज्ञप्ति निकाल्यो भने जेनजी आन्दोलनमा भन्नुहुन्छ उहाँहरू, म जेनजी आन्दोलनको नाउँमा भन्छु, जेनजीले गरेकै होइन यो, जेनजीको नाउँमा भएको जुन भौतिक र मानवीय क्षति छ त्यसको रिपोर्ट सिपोर्ट तयार गर्ने हामी हौँ र तपाईँले अहिले भनेअनुसार फौजदारी कसुरमा त मुद्दा चलाएर थुने भइहाल्छ नि भन्ने उहाँहरू भन्नुहुन्छ। सरकार के भन्छ, केपी शर्मा ओली लगायतका मान्छेहरू त फिल्डमा गएर गोली हानेर मान्छे त मारे होइन, उनीहरूले त राज्य सत्तामा बसेकोले त्यसको नैतिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै जिम्मेवारी लिनुपर्छ पो भनेको छ हो।
हरेक घटनाको जिम्मेवारी त उहाँको हो नि,
यस कारणले गर्दा आन्दोलन पछाडि छानबिन कमिटी बनेको तपाईँ जाहेरी दरखास्त नलिने, अनि होइन खड्गे ओली त अथवा शेरबहादुर देउवा त रामेश्यामी हर्के बिर्खेलाई गोली हान्न त गएको थिएन, नैतिक र राजनीतिक जिम्मेवारी लिने
यति मात्रै हो त। उहाँहरूलाई पक्रियो भने झन् सब सङ्कट आउँछ देशमा भन्ने चाहिँ भन्ने त नेपालपट्टि भने आयो नि त भन्नु खोजेँ।
होइन। एकैछिन त्यो पनि कुरा हामी गरौँला। यस कारणले गर्दाखेरि अब अहिले जो जसले जो जसलाई जतिसुकै हेलो छ्यापेर जे भने पनि तपाईँ सरकारले बनाउनु भएको, तपाईँ सरकार अपराधीको जाहेरी दरखास्त पनि लिन सक्नुहुन्न, तपाईँले बनाएको छानबिन कमिटी पनि दरखास्त लिन सक्दैन। किनभने तपाईँ आफैले फेसबुकमा लेख्नु भएको छ यिनीहरू त सबै अपराधी हुन्, कसुरदार हुन्, केपी ओली, शेरबहादुर, जो जो होस्, रमेश लेखक। अनि हिजो तपाईँ आफै फेसबुकमा लेखेर यिनीहरू अपराधी हुन् भन्ने, अहिले तपाईँ आफै कारवाही गर्ने। यस्तो यस कारणले गर्दाखेरि मलाई लाग्छ हिजो 17,000 मान्छे मार्ने अग्नि सापकोटाजी लगायतका मान्छेहरू अर्जुन लामाका हत्यारा हुन्, हत्यारा हुन् भन्दा पनि कर्तव्य ज्यान मुद्दामा कारवाही गर, छानबिन गर भनेर सर्वोच्च अदालतले भनेको, त्यस्ता मानिसहरू फेरि रेड जेनजी बनाउँदैछन्। अनि यो अहिलेको घटनाका कसुरदारहरूले सजाय पाउलान्, कारवाही होला?
त्यो त देखिएन त।
देखिएन। यस कारणले गर्दाखेरि अहिले फेरि अर्को उदेक लाग्दो विषय छ
त्यसो यो सरकारको अहिलेको ठ्याक्कै काम के हो, विदेशमा काम के भइरहेछ तपाईँले बुझ्दाखेरि? तपाईँले जति घटनाक्रम भन्नुभयो नि त यो नेपालीको सरकार हो नि तपाईँले भन्ने अङ्कित गर्नुभयो, प्रश्न यही भन्नुभयो तपाईँले त, तपाईँको संवाद सुन्दाखेरि त राष्ट्रवादी सरकार होइन, स्वाधीनताको यो सरकार हो भन्दै गर्दा त्यसो भए यो सरकारको चाहिँ ठ्याक्कै मकसद के होला, के उद्देश्य हो?
यो सरकारमा होइन हो। त्यसैले अहिलेसम्म
तपाईँले अघि नागरिकता कुरा पनि जोड्नुभयो नि त, काहीँ नागरिकता दिने भन्ने एक खालको हल्ला पनि चलिरहेछ नि त यहाँ त,
होइन, त्यसैले अहिले सबै किन यो भइरहेछ? चितुवा पनि कराउने, सिँगारी पनि हराउने, के भएको?
सबै घटनाहरू बाहिर देखिन थाले, सताशून्य हुन थाल्यो।
र हो, र त्यसको जिम्मेवारी राज्य चलाउँछु भन्ने लिनु पर्यो कि परेन? तपाईँले त भन्नुहुन्छ त तपाईँ प्रतिनिधि सभाको सदस्यै होइन, तपाईँ प्रधानमन्त्री हुनुभएको छ। प्रतिनिधि सभाको सदस्य नभएको मान्छे यो संविधानले प्रधानमन्त्री नै हुँदैन।
उहाँ जति जान्ने को होला त? उहाँ त पूर्व प्रधान न्यायाधीश हो त,
त्यही त धेरै जान्नुहुन्छ र त उहाँहरू यो सब कुरा गर्दै हुनुहुन्छ। र फेरि मैले अर्को कुरा तपाईँलाई निवेदन गरेँ, अहिले हरेक मिटिङहरू सर्वपक्षीय कि सर्वदलीय मिटिङ, जेनजीसँगको मिटिङ शीतल निवासमा किन हुन्छ?
त्यो पनि निश्चित व्यक्तिहरू भनौँ न। या त बालेन शाहको पनि त्यहाँ संलग्नता हुँदो रहेछ, या त सुदन गुरुङको।
यसैले होइन, जो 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 होलान् किन शीतल निवासमा हुन्छ? मैले अहिले शीतल निवासको मात्रै कुरा गरेको छु, भाग लिने पात्रको बारेमा फेरि कुरा गरौँला। किन हुन्छ? के रामचन्द्र पौडेल कार्यकारी राष्ट्रपति हो? होइन भने बालुवाटारमा किन हुँदैन? प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा जे छ त्यहाँ किन हुँदैन?
यो पनि प्रश्न पार्दैन त्यसो भए तपाईँले मलाई सुन्दा प्रश्न पार्नु किन यस्तो भइरहेछ?
हो,
तपाईँले त धेरै राजनीतिक घटना नजिकबाट हेर्नु भएको छ नि त, प्रश्न पार्नु
यसै कारणले गर्दाखेरि यो सम्पूर्ण जेनजीको नाउँमा भएको आन्दोलन विदेशी शक्तिको
योजना भएको
क्रीडास्थल बनाउनका लागि
भइसक्यो त, हेरौँ त भइसक्यो त। के त
एकैछिन
2 दिनमा 75-76 जनाको चाहिँ ज्यान गएको छ, योभन्दा किडेसलाई के हुनसक्छ त?
एकछिन ए होइन, यो अलिकति मैले मेरो कुरा भन्न जाने जस्तो लागिराखेको छैन।
अझै बाँकी होला, त्यो अर्को पार्ट होला फेरि।
देशभित्रै आन्दोलन गरेर कोही मान्छे मर्छन्, राज्य व्यवस्था परिवर्तन हुँदा केही मर्छन् होला, यो माओवादी जनयुद्धमा पनि मरे होला, 7 सालमा पनि केही मरे होला, जे जे भयो होला। तर अहिले यो क्रीडास्थल अघि मैले जे चीनको सुरक्षा अवधारणाको कुरा र टिबेटियनहरूले समर्थन गर्ने कुरा अनि बारबारा फाउन्डेसनको कुरा गर्दा त चीन, अमेरिका र भारतको
वार युद्ध
उनीहरूको शक्ति सन्तुलन गर्ने स्थल भयो नि यो हो।
भइसक्यो।
यसकारणले गर्दाखेरि यो 9700 अथवा 9800 मान्छेहरूलाई चाहिँ तिमीले चीन र भारतको विरुद्धमा त पहिले तयार गरेका रहेछौ भन्ने कुरा त सन् 22 को यो अखबारलाई लिएर त मैले निवेदन गरेँ त। यसै कारणले गर्दाखेरि अब एमसीसी परियोजना लगायतका कुरा होलान्। अस्ति भर्खरै केपी शर्मा ओलीजी चीन जाँदाखेरि त्यहाँको सुरक्षा अवधारणामा केपी शर्मा ओलीजीले सही छाप गर्नुभयो भनेपछि हाम्रो देशको परराष्ट्र नीति, हालाकि अब धेरै विज्ञहरूसँग पनि आम सञ्चारको सम्पर्क संवाद हुन्छ होला, अवश्य हुन्छ, भनेदेखि स्वतन्त्र परराष्ट्र नीति भनेर लेख्न थाल्नुभयो तपाईँहरू। मैले बुझेसम्म परराष्ट्र नीति कहिल्यै स्वतन्त्र हुँदैन, असंलग्न। किनभने तपाईँले के गर्नुहुन्छ, उसले के गर्छ, त्यसलाई हेरेर केही कुरा निधो गर्नु पर्यो। अनि फेरि तपाईँहरूले गरेको कुरालाई हेरेर मैले केही गर्छु भने उनीहरूले फेरि के गर्छन् त्यसलाई फेरि हेर्नु
अझ दुईटा देशको चाहिँ जो हाम्रो नजिक उहाँहरूसँग हेरेर हामी अझै फरक गर्न सक्छौँ नि त।
हो। यस कारणले गर्दाखेरि असंलग्न परराष्ट्र नीतिको ठाउँमा तपाईँले स्वतन्त्र परराष्ट्र नीति भनेर चीनसँगको ग्लोबल इनिसिएटिभमा सही गरेर आउनुभयो भन्ने कुरा चीनको परराष्ट्र मन्त्रालयले भन्यो, तपाईँ भन्नुहुन्न।
अरूभन्दा
र त्यो सबैको नतिजा यो हो। र अहिले हामीले यो विदेशी अखबार न्युयोर्क टाइम्सको कुरा गऱ्यौँ, उनीहरूलाई यो सबै जानकारी कसरी? र अहिलेको हाम्रो मेयर अस्ति त अघि पनि मैले निवेदन गरेँ, चैत 15 गतेको घटनामा निर्मल निवासलाई 8 लाख तिर भनेर जरिमाना तिर्नलाई चिठी लेख्ने मान्छे अब अहिले सारा मुलुक डढ्यो र तपाईँको श्रीमती गाडीमा कहीँबाट आउँदै गर्दा ट्राफिकले चेक जाँच गर्यो भन्दा पखलास म सिंहदरबार डढाइदिन्छु भने मान्छे, त्यसैको निरन्तरता त होइन।
फोहोर गर्यो यो गर्यो भनेर
होइन भने चितुवा पनि कराउने, सिँगारी पनि हराउने, के हो त यो?
कसैलाई कारवाही पनि गरेँ, कसैलाई जरिवाना पनि तिराएन।
कसैलाई तपाईँको कारवाही गर्न सक्ने क्षमता छ?
यति मात्र होइन, महानगरलाई यति आरोप लागेको छ सिंहदरबार जलिराख्दा पनि चाहिँ दमकल पनि आएन, भलै चाहिँ के आयो भन्ने पनि उहाँहरूले चाहिँ प्रश्न ल्याउनु भएको छ।
एकछिन एकछिन, आज आगो लग्यो, ललितपुरबाट आएर आगो निभायो, अनि तपाईँ महिना दिनपछि चाहिँ अनि फेसबुक स्ट्याटस लेख्ने, यति बेकुफ ठान्नु भएको छ काठमाडौँको जनताहरूलाई, नेपाली जनताहरूलाई। गएको थियो भनेदेखि त्यो गएको फोटो किन राख्नु भएन? शेरबहादुर देउवाको घरमा डढेको नोट त एआई नै बनाएको रहेछ
त्यसो बालेन पनि राष्ट्रवादी थिएन, यसो बालेन पनि राष्ट्रवादी थिएन, कसरी चलाइदिएका मान्छे थियो भनौँ। त्यसो बारबार फाउन्डेसन जस्ता के संस्थाहरूले
हो। यसै कारण घोडालाई थाहा हुँदैन मेरो पीठमा को बस्या छ, मालिकले जता कुदाउने हो त्यता जाने हो। होइन भनेदेखि यो सम्पूर्ण कुरा विसङ्गति विकृतिको यसको अब्जस र यो संविधान बालेन शाहजी, हालाकि म फेरि राजाभन्दा बढी राजावादी मान्छे, बालेन शाहजी गणतन्त्र दिवसमा कार्यसमितिमा सदस्य चाहिँ हुनुहुन्छ, कहिल्यै गणतन्त्र दिवसको त्यो बैठकमा पनि बस्न जान पनि जानुहुन्न, अनि त्यहाँबाट त्यही गणतन्त्र अन्तर्गतको मेयर भएर जे जे गर्नुभएको छ त्यो दुनियाँभर कुरा त देखिएकै छ नि, के बात हो? यसैले गर्दाखेरि यो अहिलेको जे गरिएको छ, अब अहिले तपाईँ निर्वाचन गर्छु भन्नुहुन्छ, कुन निर्वाचन गर्नुहुन्छ?
के को लागि, किन, कुन प्रयोजनको लागि?
एकैछिन, जेनजीले अहिले पछि भन्न थाले जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्नुहुन्छ कि संसदीय प्रजातन्त्रको निर्वाचन गर्नुहुन्छ? तपाईँले त यो संविधान तलमाथि गर्न सक्दिनँ भन्नुभयो, त्यसो भन्ने बित्तिकै तपाईँले यो संविधान अन्तर्गत चुनाव गर्नुपर्छ।
संविधानलाई छुनलाई त दुई तिहाई चाहिएला नि त सदनमा, अहिलेको अवस्थामा त
एकैछिन, अहिले जेनजीको नाउँमा चलेको आन्दोलनको मागमा प्रतिनिधि सभा विघटन त माग थिएन त, किन गर्नु? तपाईँले प्रतिनिधि सभा विघटन गर्न पाउनुहुन्छ?
त्यो अधिकार कहाँबाट? तपाईँलाई बढी थाहा होला नि त, तपाईँ त या त तपाईँलाई थाहा होला या त प्रधानमन्त्री सुशीला कार्कीलाई थाहा होला नि त।
एकैछिन, होइन, सुशीला कार्कीजीलाई पनि थाहा छैन। अब म त यो संविधान अन्तर्गत त यसले गर्न हुँदै हुँदैन र तिमी प्रधानमन्त्री हुनै योग्य होइनौ यो संविधानले।
तपाईँले त यो संविधान पनि जनतालाई आवश्यक छैन भन्ने व्यक्ति हो नि त तपाईँ त।
हो, यसै कारणले गर्दाखेरि तपाईँले यो संविधान अन्तर्गत शपथ ग्रहण गर्नुभएको छ। अनि यो संविधान अन्तर्गत शपथ ग्रहण गरेर यो संविधानले व्यवस्था नगरेको बारेमा तपाईँ चुनाव गर्न सक्नुहुन्छ होला? अनि कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्नुहुन्छ भनेदेखि संविधानले दिँदैन,
अनि हुने के हो त्यसो भए? यो सरकारबाट हुने के हो, भइरहेको के हो भन्ने
केही पनि नहुने। यो के हो भनेदेखि अहिले जति नेपाली नागरिक भन्छु म, अथवा कोही युवा भन्छन्, कोही पुस्ता भन्छन्, जे भन्छन्, 64-63 वर्षका मान्छेहरू पनि मर्या छन्। यो आन्दोलनको दरमियानमा जेनजी पुस्ताका नाउँमा जति नेपाली जनता मारिए, यो संविधानको अवधारणाले गर्दा मारिए। भ्रष्टाचार यही संविधानले गरेको होइन, यही संविधान अन्तर्गत रहेर भएको भ्रष्टाचार होइन यो। यही संविधानमा तपाईँले विचार र अभिव्यक्तिको स्वतन्त्रता लेख्नुभयो, यही संविधान अन्तर्गत त बढी बोल्छस् भनेर तँलाई साइबर क्राइम लाउँछु भनेर थुन्ने काम गर्नुभयो होइन तपाईँले। अनि त्यही संविधानको निरन्तरता चाहिन्थ्यो भने सरकार पो असफल भयो होला, प्रतिनिधि सभा त थिँदै थियो नि, प्रतिनिधि सभाबाट अर्को सरकार बनिहाल्थ्यो।
जे पनि गर्नु मिल्ने यो संविधान बसेर भन्नु खोजेँ तपाईँले।
हो, यस कारणले गर्दाखेरि न तपाईँले यो संविधान अन्तर्गत अब फेरि अहिले भन्नुहुन्छ तपाईँ यिनै ठुला राजनीतिक दलहरूसँग निर्वाचन आयोगले कुनै के मिटिङ बैठक सुन्नुभयो होला। निर्वाचन आयोग आफै अपूर्ण छ, कार्यवाहक प्रमुख छ हाम्रो रामप्रसाद भण्डारीजीको, अनि निर्वाचन आयोगै पूर्णता छैन, त्यसले कस्तो चुनाव गराउला?
अब ठिकै छ, यो कुरा म थोरै सोधिहाल्छु, यो कुरा छोड्नु। अब यो जति जति घटना भएको छ नि आम जनतालाई सुन्दा सुन्दा पनि वाक्क भइसक्यो।
टोकिँदैन, यो त वाक्क भइसक्यो।
जनताले धेरै लड्यो, काहीँ ठिकै भइहाल्छ भने लडेका हुन् जनताले। त्यसो तपाईँले भने जस्तै जनताले पक्कै पनि पृथ्वीनारायण शाहको सालेमा पनि लात्ते हानेको होइन होला, किनकि जो चाहिँ सच्चा नेपाली छन्, जो स्वाधीनता चाहन्छन्, जो नेपाली जनताको गौरव चाहन्छन्, ती पक्कै पनि ती मान्छेले चाहिँ पक्कै पनि त्यो काम गरेकै होइनन्। त्यसले सिंहदरबार पनि जलाएन, त्यसले चाहिँ न्यायालय पनि जलाउँदैन, किनकि आफ्नो सम्पत्ति कसैले पनि जलाउँदैन। भनेपछि यो घटनाक्रम धेरै भइसक्यो, धेरै हेरिसक्यो नेपालीहरूले। अब आज त हुँदा हुँदै विदेशी खेलहरू चाहिँ आफ्नै अगाडि देखिरहेका छन्, आफ्नै चाहिँ समस्या जलिरहेका छन्, आफ्नै स्वाधीनता हराइसक्यो, आफ्नै राष्ट्रिय गौरवता हराइसक्यो। त्यसो भए अब गर्ने के त भन्नुहोस्, अब काम के हो त? के लाउँदाखेरि हाम्रो चाहिँ राष्ट्रियता बलियो हुन्छ त? कसरी अगाडि बढ्ने?
अब तपाईँले निर्वाचन आयोगमा सर्वदलीय बैठक गरेँ भन्नुभयो। सर्वदलीय बैठक भनेको निर्वाचन आयोगमा 122वटा राजनीतिक दल दर्ता छन्। अब अहिले 2 4 5 एकछिन, अहिले केही 2 4 5वटा थपिँदैछन्।
अझै उत्पन्न हुँदैछ नि त।
अनि तपाईँले निर्वाचन आयोगमा सर्वदलीय बैठक भनेर बोलाएको बैठकमा यिनै काङ्ग्रेस, एमाले, माओवादी लगायतका जे जे छन् यिनीहरूले निर्वाचनमा भाग लिएनन् भने चुनाव हुन सक्दैन भनेर तपाईँ तिनीहरूसँगै डराइराख्नु भएको छ। अब तिनैका नेतालाई पक्रेर कारवाही गर्ने भन्ने कुरा त आठौँ आश्चर्य, हेरौँ भोलि के गर्नु होला।
होइन, प्रश्न चुनावको होइन, म तपाईँलाई फेरि प्रश्न चुनावको होइन कि देशलाई स्वाधीनता चाहियो, राष्ट्रियता चाहियो, यो बचाउने के हो त?
फेरि एकैछिन एकैछिन
अब केले बचाउँछ त भन्नु खोजे?
एकछिन एकछिन न, त तपाईँ घरको दोस्रो तल्लामा पुग्नु पर्यो भने पहिलो तल्लामा सिँढी त उक्लिनु पर्यो नि त। यस कारणले गर्दाखेरि त्यो निर्वाचनले देशमा निकास दिन्छ भन्ने अर्थमा तपाईँ जे गरिराख्नु भएको छ त्यो अवस्थाको विद्यमानता देखियो।
निर्वाचन त 84मा आइहाल्थ्यो त, किन अहिले चाहिँ निर्वाचन गराउनु पर्यो? निर्वाचन 84मा आउँदैन थियो, हिजो पनि निर्वाचन भएकै हो।
त्यसैले हो, होइन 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 होइन, 84मै हुन्थ्यो। त्यसैले मैले अघि नै भनिसकेँ नि, प्रतिनिधि सभा विघटनै गर्नु पर्दैन थियो, सबै समाधान हुन्थ्यो, त्यसैले दिन्थ्यो। अब तपाईँले विघटन गरिसक्नुभयो, चुनाव गर्न सक्ने अवस्था, र फेरि सर्वपक्षीय राष्ट्रिय सहमति गर्नुहोस्। तपाईँ सर्वदलीय भन्नुहुन्छ, सबै राजनीतिक दलका मान्छे पनि बोलाउन सक्नुहुन्न। सर्वपक्षीय भनेको त यो गणतन्त्रभन्दा भिन्न विचारधारा राख्ने राजनीतिक शक्ति पनि त देशमा छन् नि, तिनीहरू समेतको संलग्नतामा तपाईँ राष्ट्रिय सरकार बनाउनुहोस् अथवा राष्ट्रिय कार्यपत्र बनाउनुहोस्, यो यो गतिविधि गर्ने, अब यसरी अगाडि जाने भनेर सम्पूर्ण पोलिटिकल स्टेक होल्डरलाई जबसम्म तपाईँ विश्वासमा लिन सक्नुहुन्न, अनि त्यहाँबाट होइन काङ्ग्रेस, एमाले र माओवादी नै चुनावमा तलमाथि भयो भने, अनि यी अहिले जेलबाट भागेका 7-8 हजार अपराधीहरू अहिले पनि बाहिर छन्, चुनावमा खुरुखुरु गोली हान्यो भने के चाहिँ निकास त? यसै कारणले सर्वपक्षीय राजनीतिक सहमति र यी कसुरदारहरूलाई, अपराधी जो जो भागेका छन् तिनीहरूलाई तुरुन्त पक्रेर जेलमा पठाउनुहोस् र अहिले जसको विरुद्धमा नेपाली जनताको यी भ्रष्टाचारी अपराधी भनेका छन् तिनीहरूलाई कारवाही गर्नुहोस्। न तपाईँको कार्की आयोगले कारवाही गरेको छ, न तपाईँको अख्तियारले गर्न सकेको छ, न तपाईँ सरकार आफै गर्नुहुन्छ। समाधान गर्न सक्ने तपाईँको तागतै देखिएन। यस कारणले गर्दाखेरि सर्वपक्षीय राजनीतिक सहमतिको आधारमा एउटा मुलुकलाई अगाडि बढाउने मार्गचित्र र देशी विदेशी शक्तिको जे जे घुसपैठ भएको छ त्यसको व्याख्या विश्लेषण कूटनीतिक राजनीतिक अनि देशी विदेशी यो अहिले टिबेटियनहरूको अथवा दलाई लामावाला गतिविधिहरूले जे भाउ पाइराखेका छन् त्यसलाई तपाईँ निस्तेज गर्ने काम गर्नुहोस्। होइन भनेदेखि चीनले भारतले यो हाम्रो गतिविधिलाई उनीहरूले निकटबाट हेरेका छैनन्।
चुप बस्दैनन्।
हो, यसैले सर्वपक्षीय राजनीतिक सहमति
त्यही भएर तपाईँलाई म सोध्दैछु, फेरि सोध्दैछु, यो विषय हाम्रो मात्र रहेन, दुईटा शक्तिशाली विशाल देशहरूको पनि चासो विषय हो नि त। नेपालमा स्थिरता भएन भने दुईटा देशलाई पनि यसले क्षति बेहोर्नुपर्छ, जस कारण चाहिँ नि त्यसको क्रीडाशाला हामी नै बन्नुपर्छ। संविधान पनि हेरियो, नेताहरू पनि हेरियो, पार्टीहरूको चरित्र पनि हेरियो। सम्भवतः यसमा प्रमुख दोषी काङ्ग्रेस एमाले भन्दा फरक नपर्ला, किन माओवादी हुन्, उहाँहरूकै कारणले गर्दाखेरि हामी आज यहाँसम्म आइपुग्यौँ नि त। आज स्वाधीनता पनि कमजोर भएको छ, नेपालीहरूको जीवनस्तर पनि झन् कमजोर भएको छ। यो अवस्थासम्म आइपुग्दाखेरि अब चाहिँ यहाँबाट चाहिँ नि बलियो हुने आधार संविधान के हो त ठ्याक्कै भनौँ, यही संविधान हामी बलियो बलियो हुन्छ कि हुँदैन भन्नु खोजे।
होइन, त्यही होइन, यो मैले तपाईँलाई मेरो कुरा भन्न जाने जस्तो लागिरहेको छैन। राष्ट्रिय सहमति बनाउनुहोस्। जसरी 62
आम जनताले बुझ्ने प्रश्न भन्नु त्यसो भए के हो त भन्नु खोजे।
एकछिन हतार नगर्नुहोस् न। 62-63 को आन्दोलन पछाडि प्रतिनिधि सभा पुनर्स्थापित भयो। प्रतिनिधि सभा पुनर्स्थापित भएपछि तत्काल संविधान पनि निलम्बन भयो र प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते निकालियो, अबदेखि देशको शासन व्यवस्था यसरी चल्छ भनेर। हो, त्यसैले गर्दा अहिले सम्पूर्ण राष्ट्रिय सहमति गरेर निकाल्नुहोस् न। अब सर्वपक्षीय राष्ट्रिय सहमति हामीले गर्यौँ, हाम्रो तत्कालको राज्य सञ्चालनको कार्यनीति यो हुन्छ, अनि निर्वाचनको प्रक्रियामा जाउँला, हाम्रो परराष्ट्र नीति यो कुरा हुन्छ र यो यो कसुरदारहरू भएका मानिसहरूलाई यसरी यसरी हामी कारवाही गर्छौँ भनेपछि त निकास निस्क्यो नि त।
यो सरकारको कुरा चाहिँ नि एमाले मान्छ, एमाले त भन्छु हामी त सर्वोच्चमा जान्छौँ, न्यायालयमा जान्छौँ, काङ्ग्रेसले मान्छ,
एकैछिन तपाईँले मान्ने तपाईँले नमान्ने त्यो उसले मान्दैन त्यस कारणले गर्दिनँ भन्ने हो भने त तपाईँ प्रधानमन्त्री भएको पनि त मानेको छैन नि, छोड्नुहोस्। होइन भने तपाईँले नेपाली जनतालाई के भनेर आह्वान गर्नुभयो? म यही संविधानलाई तलमाथि गर्न सक्दिनँ भन्नुहुन्छ, यही संविधान लिएर जाने हो भने किन मान्दैन?
उहाँलाई नै चिन्दैन, यो संविधानले उहाँलाई चिन्छ त?
हो, यसै कारणले गर्दा फेरि यो डबल स्ट्यान्डर्ड कुरा नगरौँ न। एक चाहिँ अब के गर्ने भन्ने निकासवाला कुरा पनि सोध्ने, अनि यही संविधान पनि मान्दैन भन्ने, होइन यो संविधानलाई निलम्बन गरेर एउटा राष्ट्रिय सहमतिको राज्य सञ्चालनको दस्तावेज बनाउँ, 2 महिना 4 महिना 6 महिना निर्वाचन होला अनि नयाँ ट्र्याकमा जान्छ भने अब त्यो पनि के चाहिँ हो त? यसै कारणले गर्दाखेरि हो, यसै कारणले गर्दाखेरि यो संविधानबाट निकास निस्किन सक्दैन।
यही विषय त उठिरहेको छैन अहिले।
सर्वपक्षीय राष्ट्रिय राजनीतिक सहमतिको मार्गचित्र बनाएर अगाडि जानुपर्छ। होइन भने अपराधीलाई तपाईँले 17,000 मारेकालाई केही गर्न सक्नु भएन, यो 72-74 मारेकालाई तपाईँले केही पनि गर्न सक्नुहुन्न।
त्यसो अब खाका के हुने त?
मैले भनिसकेँ, त्यही हो राज्य।
राष्ट्रिय सहमति ठिक छ माने मैले, राष्ट्रिय सहमति हुनु पर्यो, राष्ट्रिय सहमतिबाट सरकार चल्नु पर्यो, संविधान तपाईँले भनेअनुसार यो संविधान रहेन भन्ने कुरा तपाईँको बुझायो। त्यसो भए अब निकासको लागि, दीर्घकालीन निकासको लागि चाहिँ अब हो त के भन्छ?
त्यसैले त त्यो कार्यप्रणाली अन्तर्गत अगाडि जाउँ र जुन कुरामा राष्ट्रिय सहमति हुन्छ त्यस अन्तर्गतको काम कार्यवाही गरौँला, भोलि निर्वाचन गरौँला अथवा नयाँ संवैधानिक बन्दोबस्त गरौँला। पहिले राष्ट्रिय सहमतिमा आउन, त्यसपछि कोही आन्दोलन गर्न पनि जाँदैन, कोही ढुङ्गा हान्न पनि जाँदैन, कसैले विदेशी शक्तिको अगाडि खेल्नु पनि पर्दैन।
एउटा अर्को प्रश्न सोधिहाल्यो तपाईँलाई, प्रश्न पार्नु होला। हिजो राज संस्था हुँदासम्म चाहिँ एक खालको बलियो राष्ट्रियता थियो भन्ने एक खालको संवाद अहिले यताउति चल्छ। राष्ट्रियता भत्काउनुको लागि नि पार्टीहरू चाहिँ नि कैयौँको चाहिँ उस्काटमा लागेर कैयौँको चाहिँ गोटी बनेर चाहिँ 62 63मा चाहिँ र 10 बजे जनयुद्ध भयो र देशमा चाहिँ राज संस्था हटाइयो, त्यसपछि चलखेल भयो भन्ने चाहिँ संवाद छ। फेरि यहाँबाट यहाँसम्म अलिअलि भयो भने पार्टीहरू चाहिँ नि भएर चाहिँ त्यो हिचकिचाहट होला, त्यो एउटा पाटो। फेरि काहीँ तपाईँले भने जस्तै संवाद होला, सहकार्य होला, फेरि कोही मान्छे गोटी बन्देलान्, फेरि प्रत्यक्ष कार्यकारी चाहिँ निर्वाचन भन्छ उकालत गरिदेलान्। आजसम्म संवाद के सुनिन्छ भने समग्र पार्टी त चलाउँछन् विदेशी शक्तिले भने भोलि बाहिर कार्यकारीको चाहिँ प्रस्ताव आएर चाहिँ विदेशमा एकजना कार्यकारी भएर चाहिँ भोलि चुनाव भएर जित्यो भने अहिलेको जस्तो घटना नलाउन के सकिन्छ?
अब फेरि नि यो एकछिन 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 मैले अरू आम सञ्चारलाई कुरा गर्दाखेरि पनि भनेको छु, शीतल निवास र निर्मल निवासको दूरी 150 मिटर पनि छैन।
यो आशंका मैले तपाईँलाई प्रश्न पार्नु होला, सोधेँ मैले जो समाजमा छ
शीतल निवास डढ्दाखेरि निर्मल निवास डढेन। यसले के सङ्केत गर्छ? त्यसैले अघिदेखि मैले भनिराखेको छु, राज संस्थाको कुरा तपाईँले नामाङ्कित गर्नुभयो, मैले सर्वपक्षीय राजनीतिक सहमति भने। राजा पनि राजनीतिक सहमतिको त्यो अभिन्न अनुन्याश्रित अङ्ग हो। त्यसकारण तिमी गणतन्त्रवादीहरूले मात्रै चलाएर चलेन। यसै कारणले सर्वपक्षीय राजनीतिक सहमति अहिले विप्लवले फेसबुकमा लेख्न थाल्नु भएको छ, काङ्ग्रेस र कम्युनिस्ट यिनीहरू आफू मिलेर यिनीहरूको मात्रै बलमा राज संस्था हटाउन सक्दिन भनेर अन्यथा शक्तिसँग तलमाथि गर्ने यिनीहरू नै हुन्। अनि यिनीहरूले गर्दाखेरि राजा वीरेन्द्रको वंश विनाश भयो। यस कारणले गर्दाखेरि राजा ज्ञानेन्द्रलाई दोष लगाए होइन, राज संस्थाको निरन्तरतालाई हामीले महसुस गर्नु विप्लवले लेख्नु भएको छ अहिले। यसै कारण सर्वपक्षीय भनेको
हो, त्यही भएर तपाईँलाई मैले सोधा जनताले बुझ्ने भनिदिनु, सबै जनताले बुझ्दैन नि त तपाईँले भने भाषा त यहाँ त सर्वदलीय बैठक भने त फेरि यही पार्टीहरूलाई सोध्छन् नि,
तरिका यो सबैले बुझ्ने नबुझ्ने भन्दा पनि अहिले जति हामी कुरा गरिराखेका छौँ यो सबै कुरा जनतालाई थाहा छ र। यसै कारणले मलाई लाग्छ तपाईँकै भाइ छोरा भान्जा भतिजा नाति पनाति मार्ने मान्छेलाई प्रचण्डलाई लाइन लागेर 6 पटक भोट हालेर प्रधानमन्त्री बनाउने जनता होइनन् भने त्यो पनि चाहिँ तपाईँ सचेत हुनुहोस्।
चासो पनि छैन, कयौँ जनतालाई त चासो पनि छैन नि।
त्यसैले यो राष्ट्र निर्माणका लागि पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले जे योगदान गरेका थिए त्यसको निरन्तरता र वाञ्छनीयता अरू आवश्यक भयो। एउटा कुरा म तपाईँलाई भनौँ, एक दिन पृथ्वीनारायण शाह, हुन त अब यो श्रुतानुश्रुत कुरा कहीँ लेखा होइन, कहीँ गइराखेका रहेछन्, बेलको रुखमुनि बसेको 3-4वटा ढोङ्गा आएर लागेछ पृथ्वीनारायण शाहलाई खुट्टा उसमा। अनि त्यहाँ अनुचरहरूले होइन यो ढुङ्गा हान्नेलाई त खोज्नु पर्यो, मार्नु पर्यो, कुट्नु पर्यो अथवा जे जे भने सुरक्षा निकायका मान्छेहरूले। अनि पृथ्वीनारायण शाहले भनेछन् यो ढुङ्गा हान्नेहरू को रहेछन् तिनीहरूलाई लिएर आऊ भनेको यही जेनजी रहेछन्। अनि जेनजी 16, 18, 20, 22 का बच्चाहरू रहेछन्। अनि त्यहाँबाट ए तिमीहरूले किन ढुङ्गा हानेको भने हामीले तपाईँलाई ढुङ्गा हानेकै होइन, उनीहरू त बक्सियो सरकार त जान्दैनन् नि, हामीले तपाईँलाई ढुङ्गा हानेकै होइन भने के गरे त? यो रुखमा बेल पाकेको छ, रुखमा हामी चढ्न सकेनौँ, त्यसैले त्यो रुख त्यो बेल झार्नलाई ढुङ्गा हानेको तपाईँलाई लागेछ भनेपछि अघि त्यो सुरक्षाकर्मीहरू कारवाही गर्नुपर्छ, झुन्ड्याउनुपर्छ, मार्नु कुट्नुपर्छ भन्थे। पृथ्वीनारायण शाहले भन्छ तिमीहरू सब त्यो बेलको रुखमा चढेर त्यो बेल झारेर सब यो केटाहरूलाई खान देऊ भने।
उहाँहरूको उद्देश्य उहाँहरूलाई ढुङ्गा हान्ने त बेल खानु।
यस कारणले जेनजीले बेल हानेको यो, तर तिमीले यसलाई काट्नुपर्छ र यसलाई मार्नुपर्छ भन्यौ। यसै कारण मैले फेरि पनि भने निर्मल निवासमा आगो नलागेर शीतल निवासमा आगो किन लाग्यो, यसै पनि बुझ्यो। र फेरि शीतल निवासमा आगो लाग्यो भन्दा तपाईँले टाउको हल्लाउनु भयो, मैले अर्कोलाई म आफै भन्छु शीतल निवासमा आगो लागेकै होइन, कहाँ लाग्यो त भन्छ, राष्ट्रपति निवासमा लाग्यो भन्छन्। मैले भन्छु राष्ट्रपति निवासमा पनि लागेन, कहाँ लाग्यो त भने राष्ट्रपतिमा आगो लाग्यो भने। अब यो गणतन्त्रको खरानीले गणतन्त्रको संसद बाहिरको मान्छेलाई प्रधानमन्त्री बनाएपछि अब यी वितण्डाहरू त फेरि पनि अगाडि बढ्ने। त्यसैले सर्वपक्षीय राजनीतिक सहमति, नेपालीहरूको बिचमा राजनीतिक सहमति। दिल्लीमा गएर 12 बुँदे समझदारी गर्दा त देश के हुँदो रहेछ देखियो नि। हो त्यो 12 बुँदे त्यो बाहिरबाट आए जस्ता कुराहरू बन्द गर्नु
अब त यहाँसम्म आइपुग्दा त समुद्र पारी पुगिसक्यो नि, अब त त्यसलाई त्यसरी बुझौँ नि त। त्यसो तपाईँको संवाद सुन्दाखेरि त
होइन। त्यसो त त्यो 12 बुँदे समझदारी गर्दाखेरि पनि त्यतिखेर नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीको रोभरमै भएको हो, त्यो अहिले पनि हेरे हुन्छ
यो जति पनि घटनाक्रम भएको थियो यो हाम्रा लागि थिएन, यो हाम्रा क्षतिकै लागि भएको थियो, यसरी बुझौँ। त्यसो भए अन्तिममा
हो। यसै कारणले गर्दाखेरि एउटा गरिब मान्छे अर्को गरिबसँग कुरा गरिराखेर छ, यार साह्रै खान पाइएन लाउन पाइएन के गर्ने भनेको अर्काले भनेछ म तँलाई धनी हुने बाटो सिकाइदिन्छु भने। के हो भन त यार भने। त्यो सडकमा गाडी कुदिराखेका हुन्छन् नि, बिहानै गएर सडकमा यसो बिरामी भयो भने जस्तो गरेर खुट्टा थाप्दै, उताबाट गाडी आउँछ करोडपतिको, कराक तेरो खुट्टा भाँचेर जान्छ नि, अनि त्यहाँबाट यार आता भने के गर्ने भने होइन अब मलाई 10 लाख दे भन्, त करोडपति 10 लाखपति भइहाल्छस् नि भन्थ्यो अरे। यो त्यही गाडी कुदाउनु सिकाएको हो।
दुर्घटना गर्नु सिकाएको मान्दै समाप्त गर्ने।
दुर्घटना होइन, तपाईँलाई समाप्त हुनका लागि।
अब बुझ्नु पर्यो। हस्, मैले टुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ, बिदा हुन चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा केही गहन प्रश्न छन् र त्यसको जवाब पनि गहनै आएको छ। अब स्वाधीनता बचाउने कि राष्ट्र बचाउने कि भन्ने महत्त्वपूर्ण विषय हो। निर्वाचन, चुनाव, दलभन्दा पनि देश कसरी बचाउने भन्ने पाटोमा चाहिँ देशका सम्बद्ध निकायहरू जो जो यो राष्ट्रको लागि चाहिँ जोडिएका व्यक्तिहरू छन्, संस्थाहरू छन्, उहाँहरूको चाहिँ समझदारीमा देशको स्वाधीनता कायम गर्नुको लागि, बलियो बनाउनको लागि चाहिँ काम गर्नुपर्छ भन्दै, संवाद गर्नुपर्छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।